स्वागत गर्न चाहन्छु कार्यक्रम सेलीब्रेटी फ्यान क्लबमा। म प्रमिशा। कार्यक्रम सेलीब्रेटी फ्यान क्लबमा हामी यहाँले चुज गर्नुभएको गेस्टलाई तीनजना फ्यानसँग प्रत्यक्ष राखेर कुराकानी गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ the most talented, the most beautiful and the most versatile actress of Nepali film industry नम्रता श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
निकै पछि आउनुभयो मुभीमा।
हजुर, लाइक एक वर्ष भयो होला।
हजुरलाई एज अ लभर गर्ल धेरै मन पराएको बेलामा यो अवतारमा आउँदा कतिको रेस्पोन्स, कस्तो एक्सपेक्ट गर्नुभएको छ?
पोजिटिभली लिइदिनुहुन्छ होला, राम्रो रुचाइदिनुहुन्छ होला भन्ने आश त छ होइन, तर अब त्यो त फिल्म रिलिज भएपछि थाहा हुन्छ। हजुर।
अब म यहाँलाई केही क्वेसनहरू राख्छु जुन चाहिँ यहाँको फ्यानहरूले यहाँलाई पठाउनु भएको छ।
ओके,
सुरु गरौँ।
हुन्छ।
पहिलो क्वेसन रहेको छ दिवस गिरीको। उहाँले सोध्नु भएको छ, कस्तो स्ट्रगललाई चाहिँ तपाईँ स्ट्रगल भन्नुहुन्छ?
कस्तो स्ट्रगललाई?
हजुर, कस्तो स्ट्रगललाई चाहिँ तपाईँ स्ट्रगल भन्नुहुन्छ? मुभी इन्डस्ट्रीमा आउनुको लागि सबले स्ट्रगल त गर्नुहुन्छ नि त, कसैलाई चाहिँ पोजिटिभ स्ट्रगल भन्नुहुन्छ?
जब आफ्नो लागि, आफ्नो बेटरमेन्टको लागि काम गरिन्छ त्यसलाई नै स्ट्रगल भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल बुझाइमा चाहिँ होइन। जस्तै तपाईँले अब आज यहाँ हुनुहुन्छ, तपाईँ अझै बेटर हुन चाहनुहुन्छ भने त्यसको लागि त काम गर्नु पऱ्यो, त्यसको लागि स्ट्रगल गर्नुपर्ने हुन्छ, सेक्रिफाइसेस हुन्छ। So to be the better version of yourself, त्यो नै स्ट्रगल हो जस्तो लाग्छ।
अर्को क्वेसन रहेको छ कृपा चौलागाईको। उहाँले सोध्नु भएको छ, how do it feel to be the most liked actress in Nepal भन्नुभएको छ।
हजुर।
How do you अनि इट भन्नुभएको छ, how do you feel to be the most liked actress in Nepal भन्नुभएको छ।
Am I?
हजुर।
किनकि म अहिले सुन्दैछु। So if I am, then I feel blessed. किनकि माया र साथले गर्दा नै त एज एन एक्टर हामीलाई के चाहिन्छ भन्दा अप्रिसिएसन चाहिन्छ लाइफमा होइन। कसैले ए तपाईँले काम गरेको राम्रो छ, तपाईँले राम्रो काम गरिरहनु भएको छ भन्यो भने त्यसले चाहिँ अझै हौसला मिल्छ भनौँ न, अझै बेटर काम गरौँ, ए मलाई यति साथ दिइरहनु भएको छ, यति माया गरिरहनु भएको छ होइन, सो why not भन्ने मलाई चाहिँ जहिले त्यो प्रेसर हुन्छ कि, सो त्यही नै हो।
अर्को क्वेसन रहेको छ नम्रता छेत्रीको। अब कस्तो टाइपको रोल गर्न चाहनुहुन्छ, हजुरको ड्रिम रोल भन्नुभएको छ।
मेरो ड्रिम रोल भन्ने त खासै त्यस्तो छैन होइन, तर डेफिनेटली स्क्रिप्टहरू आउँदाखेरि मैले पढ्दाखेरि मैले आफूलाई देख्न सकेँ भने चाहिँ त्यस्तो रोल्सहरूमा चाहिँ म गर्छु।
मलाई त हजुर एज अ फ्यान चाहिँ होइन, पुलिसको रोलमा यस्तोमा हेर्न मन छ।
पुलिसको रोलमा अब सोचौँला।
हजुर, एज अ फ्यान हो। र अर्को क्वेसन रहेको छ सुरक्षा केसीको, how you manage time yourself भन्नुहुन्छ।
हजुर। म्यानेज मैले आफै त गर्दिनँ, मेरो टिम हुनुहुन्छ होइन, टिमले सबै म्यानेज गरिदिनुहुन्छ। कृतिका हुनुहुन्छ, उहाँले चाहिँ मेरो सबै सेड्युलदेखि एभ्रिथिङ हेर्नुहुन्छ होइन, एन्ड रियाज हुनुहुन्छ, उहाँले चाहिँ मार्केटिङ प्रमोसन्समा हेर्नुहुन्छ। So I have a team जसले चाहिँ म्यानेज गरिदिनुहुन्छ। त्यो भएर नै चाहिँ अहिले सजिलो छ मलाई, नत्र भए त एक्टर प्रड्युसर भएर हिँड्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ कि, किनभने सबैजना चिनिसकेको हुन्छ होइन, यो 10 वर्ष भइसक्यो फिल्ममा काम गरिरहेको, सो कतै जाउँ आउँछु कतै आउँदिनँ भन्न पनि गाह्रो हुन्छ। सो सेड्युल मिलाइदिनु भएपछि अहिले चाहिँ हल्का सजिलो छ।
अर्को क्वेसन रहेको छ, अर्को क्वेसन चाहिँ नितु केसीले सोध्नु भएको छ, 30+ एज हुँदा पनि यति राम्रो हुनुको राज बताइदिनुहोस् न भन्नुभएको छ। हजुर, 30+ भइसक्नुभयो मम्मी।
हजुर। हजुर, मलाई राज भन्ने त्यस्तो त छैन, मेबी पोजिटिभिटी नै जस्तो लाग्छ, because म हरेक सिचुएसनलाई पोजिटिभली हेर्छु वा पोजिटिभली केही सिकिरहेको हुन्छु होइन, so maybe because of that त्यही नै होला। स्ट्रेस छैन एन्ड मेडिटेट।
मैले यो क्वेसन लेख्दाखेरि नि म एकछिन आफै छक्क परेको थिएँ क्या, हामी त 30मा यस्तो काचा कुचो।
म पनि त्यस्तै सोच्थेँ, तर हुँदैन रहेछ।
अर्को क्वेसन रहेको छ दिया मानन्दरको।
हजुर।
उहाँले सोध्नु भएको छ, आर्यन सिग्देलसँग अर्को मुभी कहिले आउँछ भन्नुभएको छ।
अर्को मुभी गर्न त मलाई एकदमै मन छ, तर अहिले हामी दुईजना भएको स्क्रिप्टै आइरहेको छैन होइन। सो जुन दिन आउँछ र हामी दुईजनालाई ठिक लाग्छ त्यो स्क्रिप्ट, त्यो दिन डेफिनेटली गर्छौँ हामी।
र अर्को क्वेसन सोध्नु भएको छ मिना कुमारीले। उहाँले भन्नुभएको छ, म्याम धेरै मुभी गर्नु न, we are missing you.
यो मलाई एकदम धेरै आइरहने कुरा हो होइन, तर मलाई फेरि कस्तो लाग्छ भन्दाखेरि धेरै फिल्म गर्नको लागि त्यही किसिमको स्क्रिप्टहरू आउनु पर्यो होइन। जति पनि आइरहेको हुन्छ त्यो मध्ये बेस्ट स्क्रिप्ट छानेर काम गर्छु। फेरि जे पायो त्यो फिल्म खेल्यो भने मसँग जति पनि फ्यानहरू हुनुहुन्छ, जति वेलविसर हुनुहुन्छ, उहाँहरू रिसाउनु होला। सो उहाँहरूलाई पनि मैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। अहिलेसम्म मलाई यति माया, यति साथ दिइरहनु भएको छ, त्यो मेन्टेन गर्नुको लागि चाहिँ म एकदम सेलेक्टिभ भएर फिल्म खेलिरहेको हो खासमा चाहिँ। हजुर।
अर्को क्वेसन गर्नुभएको छ सौगात भट्टराईले, उहाँले लेख्नु भएको छ, are you single or in relationship, biggest fan of you.
हजुर।
सौगातजी धेरै नै इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो छ।
इन अ रिलेसनसिप। हजुर।
सरी सौगात भट्टराईजी, better luck next time. र अर्को क्वेसन रहेको छ अमृत श्रेष्ठको, उहाँले लेख्नु भएको छ, नेपाली मुभी इन्डस्ट्रीमा एन्ट्री कसरी भयो भन्नुभएको छ।
नेपाली मुभी इन्डस्ट्रीमा म पहिला चाहिँ एडभर्टिजमेन्ट अनि म्युजिक भिडियोजहरू गर्थेँ। सो आलोक नेम्बाङदाले चाहिँ उहाँको म्युजिक भिडियोजहरू धेरै गर्थेँ। सो उहाँले मुभी बनाउने भन्नुभएको थियो सानो संसार, त्यसपछि अडिसनमा बोलाउनु भएको थियो। सो म अडिसनमा गएँ अनि that's how I got selected. अनि त्यसपछि चाहिँ कन्टिन्यू।
अर्को क्वेसन रहेको छ आशिष ठकुरीको, उहाँले भन्नुभएको छ, who is your motivator or motivation?
My family, मेरो मम नै हुनुहुन्छ मोटिभेट गर्ने, because उहाँहरूले मोटिभेट नगर्नु भएको भए मैले यो फिल्म खेल्छु भनेर सोच पनि ल्याउँदिनँ थियो होला होइन। So they have been very supportive and motivating मेरो family, so they are the one.
अर्को क्वेसन रहेको छ सानिया श्रेष्ठको, उहाँले लेख्नु भएको छ, हजुरको स्वर धेरै राम्रो छ, प्लिज एउटा गीत सुनाइदिनुहोस् न।
ला यस्तो गीत सुनाइदिनुहोस् भने नि मलाई गीतै आउँदैन।
सानिया श्रेष्ठ, हजुरको मुभीको एक लाइन।
लाइनै बिर्सिन्छु कि म फेरि यस्तो भयो भने। के यो माया हो, के यो माया हो, यति नै।
हजुरले एज अ करियर सिङ्गिङमा लैजानुहुन्न?
मैले एक दुईवटा फिल्मकै लागि चाहिँ गाएको छु, तर मलाई एकदमै लाज लाग्छ। लाज भन्दा नि एकदमै अक्वर्ड हुन्छ म। जस्तै रेकर्ड गर्नु परेको थियो मैले मुभीको लागि होइन, स्टुडियोमा म लिटरली कामिरहेको थिएँ कि त्यो हात त्यो लिरिक्स पक्रेर होइन, because त्यो एकदमै गाह्रो काम रहेछ। मलाई चाहिँ गाह्रो लाग्यो होइन। म बाथरुममा साथीभाइहरूसँग ह्याङआउट गर्दा चाहिँ मलाई गाउन प्रब्लम छैन, तर लाइक प्रोफेसनली चाहिँ अलिकति सक्दिनँ।
हजुरको स्वरलाई बाथरुमको भन्नुहुन्छ, अहिले कस्तो कस्तो स्वरहरू बजारमा आइरहेको छ। अर्को क्वेसन
ओके।
अर्को क्वेसन रहेको छ युनिता साक्यको, उहाँले भन्नुभएको छ, तपाईँ धेरैजनाको मोटिभेटर हुनुहुन्छ, कसरी लिनुहुन्छ यो विषयलाई, too much inspired by you भन्नुभएको छ।
मलाई खुसी लाग्छ यो कुराले चाहिँ, किनकि मेरो अब यत्रो वर्षको करियरमा होइन, जति पनि मैले व्यक्तिहरू भेटेर जति पनि मैले आफू एज अ पर्सन इभल्भ भएँ जस्तो लाग्छ हुन्छ नि, as an actor, as a person evolve भएर त्यो मेरो जर्नीलाई हेरेर कोही इन्सपायर्ड हुनुहुन्छ, कसैले मोटिभेटरको रूपमा लिनुहुन्छ भने I feel very happy. अनि म जहिले पनि मोटिभेट र इन्सपायर गर्नलाई चाहिँ आम there भनौँ न, किनभने कस्तो हुन्छ भने कतिवटा कुराहरू लाइफ एकदमै सर्ट छ, सबै चिज आफैले एक्सपिरियन्स गर्न सकिँदैन होइन, अरूको एक्सपिरियन्स अरूको सिचुएसनबाट पनि सिक्नुपर्छ जस्तो लाग्छ। अनि that's why मैले मेरो कुराहरू पनि अगाडि राख्छु, जस्तै मेरो मेन्टल हेल्थको कुराहरू पनि मैले गरेको थिएँ, किनकि त्यो गरिसकेपछि धेरैजनाले हेल्प माग्नुभयो र हेल्प लिइरहनु भएको छ। सो आम ह्याप्पी त्यो कुरामा।
अर्को क्वेसन रहेको छ मोनिका चापागाई, उहाँले भन्नुभएको छ, theme song of your life भन्नुभएको छ। हजुरको लाइफमा मेन त्यस्तो के छ?
थिम सङ अहिलेलाई
जाएर।
थिम सङ चाहिँ आम the greatest भन्ने मलाई एकदमै मनपर्छ सियाको। सो या
अर्को क्वेसन रहेको छ कञ्चन पौडेलको, उहाँले भन्नुभएको छ, why are you so beautiful?
First त मेरो पेरेन्ट्सलाई क्रेडिट जान्छ होइन, अनि त्यसपछि चाहिँ पोजिटिभ सोचै जस्तो लाग्छ, because when you're positive you're happy, अनि ह्याप्पिएस्ट गर्ल्स are pretty भन्छ। सो या होला।
अर्को क्वेसन रहेको छ फुर्बा शेर्पाबाट। उहाँले भन्नुभएको छ how you and Dawa Sherpa met the first time?
हजुर, Met हामी यो अर्थक्वेकको टाइममा त्यो म पनि त्यो ठाउँ ठाउँमा गइरहेको थिएँ होइन, त्यो डिस्ट्रिब्युट गर्नलाई खाना ओर टापलिनहरू।
Yeah.
अनि त्यो टाइममा चाहिँ दावाहरूले चाहिँ उनीहरूले चाहिँ प्रिफ्याबको घरहरू बनाएर अनि they were doing amazing, एकदमै राम्ररी कति ठाउँमा घरहरू बनाइरहनु भएको थियो। सो त्यो टाइममा म भेटेँ उहाँलाई होइन, सो राम्रो लाग्यो, कुरा भयो। एन्ड then after 3 months जस्तो फोनमा कुरा भएपछि we met and then it started.
अर्को क्वेसन रहेको छ अनुपा शाहीको। उहाँले भन्नुभएको छ इन्सपिरेसन म्यासेज टु फ्यान भन्नुभएको छ।
इन्सपिरेसनल मेसेज भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि you should believe in yourself होइन, nothing is impossible. मैले 30 क्रस भएर मैले ट्रेनिङ लिएर जाइरा जस्तो मुभी गर्न सकेँ भने होइन, एभ्रिबडी can do anything जस्तो मलाई लाग्छ क्या। So all you need to do is be positive अनि नेभर गिभ अप भन्छु म चाहिँ।
सकिन लागेछ। अर्को क्वेसन रहेको छ सुजित पोखरेलको। उहाँले भन्नुभएको छ will you ever date a fan?
यस्तो छ कि अब I don't know because I don't think so, like त्यो कुराहरूमा मलाई कहिले पनि सोचेको पनि छुइनँ होइन, तर लाइफ भनेको एकदमै फुल अफ सरप्राइजेस हुँदो रहेछ भनेर मैले बुझेँ क्या। So you never know what happens क्या। अनि अहिले म चाहिँ अप्सन्सहरू मेरो करियरमा मेरो लाइफमा जहिले पनि म ओपन राख्छु क्या, सो एनिथिङ can happen, त्यो भएर I don't know.
अर्को क्वेसन रहेको छ जिना भण्डारीको। उहाँले भन्नुभएको छ your best fan experience and the worst fan experience too भन्नुभएको छ।
फ्यानहरू कहिले पनि वर्स्ट हुन्छ जस्तो मलाई लाग्दैन, because उहाँहरूले माया देखाइरहनुहुन्छ होइन। हो, डेफिनेटली एज एन आर्टिस्ट कतै ठाउँमा जाँदा कुन बेला कुन सिचुएसन हुन्छ, के सिचुएसनमा कुराहरू हुन्छ होइन इभन, तर म चाहिँ त्यो रेस्पेक्ट गर्छु किनकि उहाँहरूको माया हो नि त त्यो त, त्यो भएर चाहिँ I don't think I ever had the worst experience. तर बेस्ट एक्सपिरियन्स चाहिँ एकदमै धेरै छ। अब एकजना फ्यानले मेरो फेसको ट्याटु बनाउनु भएको थियो होइन, त्यो पनि मलाई एकदमै अचम्म लागेको थियो because female fan हुनुहुन्थ्यो, फिमेल फ्यानले बनाउनु भएको थियो अनि त्यो एकदमै इन्ट्रेस्टिङ लागेको थियो। अनि एउटा नर्मली चाहिँ मैले फ्यानहरूलाई भेट्दाखेरि मुभी थिएटर अरू कता कता भेट्दाखेरि लिटरली मलाई हग गरेर रुनुहुन्छ कि, अनि त्यो बेलामा मलाई यस्तो गाह्रो पनि हुन्छ, एट the same time मलाई कस्तो खुसी पनि लाग्छ कि उहाँहरूले यति माया दिइरहनु भएको रहेछ मलाई भनेर, अनि झन् मलाई अब अझै बेटर गर्नुपर्छ उहाँहरूको लागि भन्ने त्यो मोटिभेसन चाहिँ हुन्छ।
सेकेन्ड लास्ट क्वेसन सुभद्रा चौलागाईबाट रहेको छ। उहाँले भन्नुभएको छ जीवनमा कहिले केही कुराले रुनुभएको छ?
रुनु म एकदमै कम रुने व्यक्ति हो, तर केही कुराले भन्दा यो मलाई जब यो डिप्रेसन र एङ्जाइटी भइरहेको थियो त्यो टाइममा चाहिँ एकदमै इमोसनल हुन्थ्यो त्यो, सो केही कुरा नै चाहिँदैन थियो कि, सो तर म एक्लै बसेर रुन्थेँ, मलाई त्यो अलिक अक्वर्ड लाग्छ होइन त्यो फ्यामिली ओर साथीभाइको अगाडि रुन चाहिँ, तर त्यो पोइन्टमा चाहिँ yeah I was emotional and I cried.
And the last question रहेको छ जानु घिमिरेबाट। उहाँले भन्नुभएको छ तपाईँ यति धेरै गसिप कन्ट्रोभर्सियलमा पर्नुहुन्छ, गसिप कन्ट्रोभर्सियललाई कसरी लिनुहुन्छ?
यस्तो लाग्छ जस्तै जब गसिप भनेर लेख्नुहुन्छ त्योमा मलाई प्रब्लमै छैन, किनभने सेलिब्रिटी ओर पब्लिक फिगरहरूकै बारेमा कुरा आउने हो होइन, तर जब नम्रताले यस्तो भनिन् भनेर आयो भने चाहिँ र मैले भनेको हुँदिनँ, त्यो कुरा चाहिँ इनिसियल फेजमा मलाई नराम्रो लाग्थ्यो, अहिले आएर चाहिँ it's part of my life, it's part of my job जस्तो लाग्छ कि, किनकि उहाँहरूले पब्लिक फिगरको बारेमा न्युज बनायो भने त अडियन्स पनि इन्ट्रेस्टेड हुनुहुन्छ न्युज सुन्नलाई होइन। तर यति जस्तो अहिले चाहिँ मलाई के लाग्छ भने हाम्रो अडियन्सहरू, मेरो फ्यान्सहरू, वेल विसर्सहरू एकदम स्मार्ट भइसक्नु भएको छ, सो उहाँहरूले मलाई इन अ वे चिन्नु पनि भइसक्यो जस्तो लाग्छ, त्यही भएर फिल्टर गरेर लिइदिनुहुन्छ जस्तो लाग्छ न्युजहरूलाई।
हाम्रो कार्यक्रमको पहिलो सेगमेन्ट सकिसकेको छ र हाम्रो दोस्रो सेगमेन्ट रहेको छ गिफ्ट सेगमेन्ट।
Okay.
त्यसमा चाहिँ हजुरको फ्यानहरूले पठाउनु भएको गिफ्ट हजुरमा राख्नेछौँ।
Okay.
अनि आज नयाँ ट्विस्ट चाहिँ के गर्छु भने हजुरले गिफ्ट खोल्दै ऱ्यापिड क्वेसनहरू दिनुपर्ने हुनेछ।
Okay. Okay, I'll try.
Okay, start गरौँ। ओके, हजुर गिफ्टबाट स्टार्ट गर्नुहोस्, म क्वेसनबाट स्टार्ट गर्छु।
ए खोल्नु।
हजुर, early person or night owl?
Early person.
November Rain or classic?
Classic.
Aryan Sigdel or Bipin Karki?
Both भन्नु पाउँछ?
पाउँदैन नि।
बोथ मलाई दुईजनै राम्रो लाग्छ। अब एलियन त झन् मेरो साथी, पहिलादेखि काम गरेको, विपिन पनि काम गरेको छ, कसरी सेलेक्ट गर्ने दुईजनै?
Best Nepali movie till date?
मलाई लागेको चाहिँ I think Prem Pind.
Okay, best director?
Best director Dinesh Raj.
Okay, your favorite song?
लै लै प्रसादको।
मेरो पनि। Three most important thing of your life?
Important thing of my life?
हजुर।
Family, friends, music and movies.
Your favorite food?
Nepali khana।
Favorite destination in Nepal?
Gokyo.
Favorite actor?
Oh, cute. A sorry.
Actor बिर्सनु भयो। हजुर, एक्टर बिर्सनु भयो।
कस्तो क्युट रहेछ, कस्तो राम्रो। Thank you.
It's written handmade.
त्यही त ह्यान्डमेड, त्यही भएर म दङ्ग परिरहेको। Thank you. Favourite एक्टरमा रोजी लेख्नु भएको छ।
पठाउनु भयो।
रोजीजी, thank you. Favourite एक्टरमा
हजुर,
Bipin Karki, Aryan.
Favorite actress?
Favourite actress Gauri Malla. अनि अहिलेकोमा
नम्रता श्रेष्ठ।
होइन होइन, मलाई मन पर्दैन।
क्वेसन सक्यो गिफ्ट।
अब मैले गिफ्ट खोल्ने कि नखोल्ने?
हजुर, खोल्नु पर्यो फेरि फ्यानहरू
रिताजीको खोल्नु। म एकदमै ढिलो छु है यस्तोमा, किनभने मलाई त्यो च्यात्न एकदम माया लाग्छ क्या।
हेल्प गरिदिउँ।
हजुर, कसरी प्याक गरेर हुन्छ मायाले, अनि मलाई त्यो च्यात्न एकदमै माया लाग्छ।
ओके, प्रोसेस।
This is oh okay, यहाँ पनि छ।
ए बा,
वाह,
जुम गर्नुपर्छ।
thank you.
एकचोटि म्याम त्यसलाई जुम गरौँ न त्यसलाई।
खै के छ जस्तो छ त? के छ?
Thank you. Thank you very much.
Welcome.
Open
रिताजीकोबाट यो दुईटा दुईटा आयो जस्तो छ,
ए ए
हो, दुइटै हो।
डबल माया हो। तपाईँले पनि खोलिदिनु हेल्प गर्नुहुन्छ कि?
मैले खोल्छु।
मलाई घरमा पनि यही कराउनुहुन्छ क्या, because मेरो गिफ्टहरू आउँछ बर्थडेजहरूमा, अनि सबैजना अरू मिलेर खोलिदिनुहुन्छ क्या। अले कस्तो क्युट,
त्यो चाहिँ गणेशको भक्त हो नि त उहाँ चाहिँ।
अले कस्तो क्युट। मैले यस्तो कलरफुल गणेश चाहिँ देखेकै थिइनँ, कस्तो राम्रो। Thank you.
Colour print.
त्यही त।
Welcome.
ओ एन लेखेको रहेछ यता चाहिँ। Thank you. यो चाहिँ होइन, रिताजीको तिनवटा भएन।
रिता।
तिनटै हो।
Thank you.
सायद लास्ट गेस गर्छु सायद यो 50-50।
यताबाट पाउनुहुन्छ। Oh, thank you. Nice. Thank you very much.
यो रहेको छ अस्मिता नेउपाने।
Thank you, Asmita ji. कता हुनुहुन्छ? Thank you. Thank you so much.
के भन्न चाहनुहुन्छ फ्यानहरूलाई?
ओह, म त एकदम खुसी भएँ, म कहिले लगाउँ भइसक्यो झुम्काहरू। Thank you very much. Thank you भन्न चाहन्छु। अनि तपाईँहरूले पनि यो अर्गनाइज गरिदिएर मैले फ्यान्सहरूसँग इन्टरेक्ट गर्ने मौका पाएको छु होइन, सो त्यसको लागि एकदमै थ्याङ्कफुल छु, किन नर्मली यस्तो भइरहेको हुँदैन। मैले फ्यान्सहरूलाई भेट्ने भनेको मेरो मुभी थिएटरमा जाँदाखेरि भेटिरहेको हुन्छु, नर्मली अब अरू बेला हुँदैन। So yeah, thank you.
म पनि हजुरको ठुलो फ्यान हो, मलाई त काउचमा बस्न मन थियो। र आजको कार्यक्रमको लास्ट सेगमेन्ट रहेको छ the fan segment, which is the most important segment of our program. Fan सेगमेन्टमा चाहिँ हामी तिनजना चुजन फ्यानहरूलाई गेस्टसँग राखेर प्रत्यक्ष कुराकानी गर्ने गर्दछौँ।
Okay.
यसमा चाहिँ हामी कुराकानीभन्दा बेसी चाहिँ हाम्रो दुईवटा गेम हुनेछ। त्यो दुईवटा गेममा चाहिँ एउटा प्रश्न उत्तर राउन्ड हुन्छ अनि अर्को चाहिँ इटिङ गेम कम्पिटिसन हुन्छ।
Okay.
अनि फर्स्टमा प्रश्न उत्तर राउन्डमा चाहिँ जसले जित्नुहुन्छ त्यहाँमध्ये दुईजना मात्र दोस्रो राउन्डमा चुज हुनुहुनेछ र दोस्रो राउन्डको विजेता नै कार्यक्रमको विजेता घोषणा हुनुहुनेछ र विजेताले पाउनुहुनेछ यो कप।
Okay.
पहिला चाहिँ यहाँहरूको इन्ट्रोडक्सनबाट सुरु गर्न चाहन्छु।
हस्, नमस्ते, मेरो नाम रिता ढुङ्गाना, हाल कुपन्डोलमा बस्दैछु। म्यामको चाहिँ म डाइहार्ड फ्यान हो।
Thank you.
नमस्ते, मेरो नाम रोजी पौडेल। म अहिले टिचिङको पछाडि बसेको छु। Thank you ma'am, तपाईँ यहाँ आउनुभयो।
Thank you.
Hello, it's me Asmita Neupane. Thank you.
र क्वेसन सुरु गरौँ।
ओके।
पहिलो राउन्डको दुईजना विजेता मात्र दोस्रो राउन्डमा प्रवेश गर्नुहुनेछ। सो होस् गरेर फर्स्ट क्वेसन रहेको छ birth date of Namrata ma'am. Option रहेको छ 1985, 1982, 1985 होइन, गुगल 86 यहाँ राख्छु नि त।
त्यो अप्सन नै मिलेछ होइन?
1985, 1982, 1989, 1986।
86, 86, 86, म फर्स्ट भएँ है। म है, मैले फर्स्ट भनेको
भित्ताको पनि कार्ड हुन्छ।
यो त टाई भयो जस्तो छ।
होइन। हजुरको बर्थडेको दिन त्यो युट्युब च्यानलहरू त्यो ऊहरू सबै जानुभएको थियो कि अनलाइन टिभीबाट, मैले त्यो सबै हेरेको थिएँ।
ओ अच्छा।
सबै सुटिङमा हुनुहुन्थ्यो त्यति बेला, जाएर फिल्मको सुटिङमा हुनुहुन्थ्यो।
ओ
लुक्स पनि सबै भनिदिन्छु
ओ
कसलाई दिन चाहनुहुन्छ?
उहाँ हेर्नु।
यो त टाई हुन्छ होला नि।
पोइन्ट्स ल 1 1 1।
त्यसो त कहाँ हुन्छ, कति
अर्को क्वेसन रहेको, अर्को question, who is not a co-star in movie Sano Sansar? Jeevan Luitel, Karma, Aryan Sigdel, Binay Shrestha.
सानो संसारमा चाहिँ को?
सानो संसार।
Aryan Sigdel, Aryan Sigdel.
Binay Shrestha.
She's right.
अर्को क्वेसन रहेको छ, उहाँको नोभेम्बर रेनमा नेम के रहेको छ? Srishti, Shreya, Sheetal, Saya.
Saya, Saya.
Saya.
Sheetal, Sheetal, I think Sheetal.
Sheetal.
Saya
मात्र
ओ नहेर्न त्यसरी लास्टमा।
2 each भयो।
2 H. Debut movie कुन रहेको छ? सानो संसार, सङ्गिनी, मेरो एउटा साथी छ, क्लासिक।
सानो
सानो संसार, सानो संसार, सानो
मेरो एउटा साथी छ, I think.
सङ्गिनी, सङ्गिनी सानो हुँदाखेरिको
संसार, सानो संसार हो र।
सङ्गिनी।
2 2 2।
ला
कल्लेमा छौँ हामी।
तिनवटा क्वेसन रहेको छ।
कन्फ्युजन हुन्छ।
Birth place of Namrata Shrestha, Kathmandu, Dhangadhi, Bhaktapur, Dharan.
Kathmandu.
Dhangadhi.
धरा।
धरा।
थाहा नभएको त
दुईवटा क्वेसन मात्र रहेको छ।
अब तिन तिन होइन,
ढिलो नगर न।
यो उहाँको मुभी होइन। नोभेम्बर रेन, क्लासिक, सरी, मेरो एउटा साथी छ।
Sorry sorry,
last question रहेको छ।
नहेर्न मलाई मात्रै क्या।
दुईजनामा टाई हो अब।
होइन
होइन,
दुईजना टाई हो।
होइन, ऊ
तिनैजना छौँ।
होइन, 3-3 भएछ
होइन, दुईजना।
3-3 भएको,
जस्तो लाग्यो है।
3-3 भयो।
3-3 हो। लास्ट क्वेसन रहेको छ, जाइरा मुभी कहिले रिलिज हुन्छ?
30 गते।
अक्टोबर 21, ए के अरे,
ए
अप्सन रहेको छ भद्र,
अगस्त 21।
त्यो त कुनै भएको छैन नि, क्वेसनै
अप्सन रहेको छ, मैले नेपालीमा लेखाएको छु नि त, साउन 31, भाद्र 5, भाद्र 6, भाद्र 13।
भाद्र 6।
3-3 भयो।
अब 3।
अब के गर्ने त?
अब तपाईँबाट एउटा क्वेसन सोध्नु अनि त्यसले फाइनल गर्ने।
त्यसले फाइनल गर्ने?
राम्रो सोध्नु ल।
मैले मिलाउने।
जाइराको
जाइरा भन्दा अगाडि मैले कुन फिल्म प्रड्युस गरेको छु?
प्रसाद।
प्रसाद।
प्रड्युस गरेको।
प्रड्युस
ए प्रड्युस प्रड्युस प्रड्युस
एउटा लेटर
त्योभन्दा अगाडिको
ए अप्सन दिनु पर्यो होइन?
अप्सन नदिनु, एउटा लेटर दिइदिनु न, स्टार्टिङ लेटर समथिङ।
एसबाट आउँछ त्यो इङ्ग्लिसमा छ नाम।
एसबाट आउँछ। त्यसो सानो संसार होइन,
होइन,
बिचरा
एसबाट आउँछ। मैले हेरेको छु त्यो फिल्म, नाम मात्रै नआएको।
त्यसमा मैले गीत पनि गाएको छु।
त्यो त कति आएको थियो क्या। पास भन।
पास, जबरजस्ती पास।
पास। ल ओके, मैले फिल्ममा गीत गाएको छु। कुन गीत? कभर गरेको छु, एउटा कभर सङ छ।
गर्छ।
त्यो उसमा क्लासिकमा।
क्लासिकमा पनि गरेको छु, तर त्योभन्दा अगाडि गरेको छु क्या फर्स्ट चाहिँ। तर त्यो चाहिँ पपुलर सङ थियो, एकजना मेल सिङ्गरले गाउनुभएको, त्यसलाई मैले कभर गरेको छु। कुन गीत हो?
ठुलो धोका भयो।
सी क्वेसन भनेको यस्तो हुनुपर्छ कि उहाँहरूले आन्सरै दिन सक्नु भएको छैन।
रोयो।
थाहा थियो।
ओके ठिक छ, यो राउन्डमा टाई भएको छ, त्यसैले हामी सेकेन्ड राउन्डको चाहिँ पानीपुरी राउन्ड चाहिँ तिनैजनामा गराउँछौँ। जसले फर्स्ट खान सक्नुहुन्छ नि उहाँ नै कार्यक्रमको विजेता,
अब विनर त उहाँ आउनुभएको छ। त्यो उहाँले
उहाँले पाउनुहुनेछ this cup with your autograph.
Oh
हजुर,
फोटो खिचिदिनु न एउटा अडियन्स, मतलब मैले पाउने गरी क्या, मैले पाउने
अडियन्स ओए मर्ले त्यस्तो नगर्न।
तपाईँको तिनवटा एक्स्ट्रा बाँकी छ त।
गरी क्या उहाँको।
कालेबुङ।
ए फोटो लिएर गएको।
Thank you.
Second र थर्डले चाहिँ यसमा पाउनुहुनेछ,
म त थर्ड हो।
यसमा अटोग्राफ
Thank you so much autograph.
Yes.
के को एस नि हाम्रो पनि छ।
वाह
तर टेन्सन नलिनु, मैले अर्को पनि गिफ्ट ल्याइदिएको छु तपाईँहरूलाई।
वाउ,
मलाई हजुर चाहियो।
यो उहाँको लागि। कस्तो हात काम।
दिदी मैले पाएँ।
म त झन् पुरै कामिरहेको छु।
Thank you.
Thank you.
Thank you Pramisha.
Congratulation second र थर्डलाई पनि।
तपाईँहरूलाई पनि यहाँ मेरो तर्फबाट गिफ्ट छ,
Wow, so lucky.
Thank you.
खोलेर हेर्नुहुन्छ कि?
ओ हेर्ने हाल्ने नि। Thank you.
हेर्ने हेर्ने।
त्यहाँ म बसेकोमा चित्त दुख्यो, तपाईँलाई पनि छ।
Thank you.
Wow
त्यो नेक्स्ट टाइम चाहिँ म उता बस्ने हो।
वाउ
ओ त्यहाँभन्दा त यहीँ दामी रहेछ।
म यसमै चित्त बुझाउँछु।
मैले पनि अटोग्राफ
जाएर। Wow,
Thank you ma'am.
तर होइन
Thank you, thank you,
thank you so much.
Thank you so much.
ma'am, यिनीहरूभन्दा बेस्ट हार्ट फ्यान चाहिँ म है।
thank you.
एट लास्ट फ्यानलाई के भन्न चाहनुहुन्छ?
Thank you very much भन्न चाहन्छु, किनकि मलाई कस्तो हुन्छ भन्दाखेरि जब मैले फ्यानहरू मेरो वेल विसरहरूलाई भेट्छु, मलाई कस्तो अनेस्ट रिभ्युजहरू पाउँछु क्या, जुन चाहिँ माया उहाँहरूको आँखामा देख्छु नि, त्यसले चाहिँ मलाई जहिले पनि मोटिभेट गर्छ क्या। र यति धेरै माया र साथ दिनुभएको छ, अझै पनि फ्युचरमा अझै राम्रो काम गर्नेछु, अझै राम्रो राम्रो फिल्महरू ल्याउनेछु। आशा छ यसरी नै साथ दिनुहुन्छ होला, माया दिनुहुन्छ होला। Thank you, thank you, thank you,
एकदमै कमी त हुँदै हुँदैन, योभन्दा अझ बढ्दै जान्छ झन्। जाएर अलिकति माया लिएर आउने।
thank you very much.
म चाहिँ रुदिनँ,
अनि रुनु हुँदैन, स्ट्रङ हुनुपर्छ, हामीलाई हौसला दिनुपर्छ।
म चाहिँ हातबाटै thank you भन्न चाहन्छु।
होइन, रुँदैमा स्ट्रङ नहुने होइन है, फेरि रुनु भनेको त एकदमै ठुलो, आँखा मन पनि सफा हुन्छ।
आँखा सफा हुन्छ, म चाहिँ त्यो ठान्छु।
It's okay to cry.
Thank you so much.
मलाई।
Thank you very much. Thank you.
म फर्स्ट फ्यान अनि फर्स्टमा हजुर आउनुभयो। Thank you.